अब कसैलाई केही भन्दिनँ, बालेनले जे गर्छ त्यही गर्छ। सरकार हो नि त ऊ त।
बालेनले आफूलाई केही गर्छ भन्ने आशा छ अझै?
आशा छ।
है।
बालेन त्यस्तो मान्छे होइन नि त।
सरले जे गर्नुहुन्छ उहाँकै हातमा छ। हाम्रो बाउ भने नि उहाँै हो, आमा भने नि उहाँै हो। अब हाम्रो त केही छैन होइन। उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो।
अनि जस्तो कि अब यहाँ केही हामीले सुनिरहेका छौँ आवाज नेताहरूको, होइन, त्यस्तो त यहाँबाट कोही जाने इच्छुक छैनन्, हामी भोलि देखाइदिन्छौँ, प्रहरी प्रशासन आए पनि जो जो आए पनि लड्ने हो भिड्ने हो भनिरहेका छन्। यसमा के भन्न चाहनुहुन्छ? तपाईँको खण्डन के छ? तपाईँको पनि साथ छ त्यहाँ?
छैन बाबु, म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
त्यो हो। अनि नेताहरूले चाहिँ के भन्दैछन् त, किन यस्तो भनेको?
खै अब त्यो त भगवान् जाने, मलाई के थाहा छैन बाबु।
नेताहरू के भन्छन् तपाईँहरूसँग भेट्दै गर्दा? यहाँको सुकुम्बासीका नेताहरूले के भनेका छन्?
अब म त त्यही माथि बागमती सभ्यतामा परेको छु। अब त्यही पनि तिनवटा घर भत्काउने भन्ने उहाँहरूको सल्लाह छ। मैले भने भत्कायो भने मेरो मात्रै भत्काउनु, राज्यले भत्काउने हो। छानबिन कसको छ कसको छैन उहाँले पनि त हेरिहाल्नुहुन्छ होइन, पिँढीलाई त उहाँले पनि हेरिहाल्नुहुन्छ नि होइन। गरिब दुखीलाई हेर्नुहुन्छ भन्ने एउटा आस्था थियो होइन। अब बालेन सरले जे गर्नुहुन्छ उहाँकै हातमा छ।
तपाईँ यहीँको?
म 11 नम्बर वडा।
11 नम्बर।
शहीद परिवार।
परिवार, शहीद परिवार।
हजुर, एउटा छोरा छ, एउटा
अनि सामानहरू सार्दै हुनुहुन्छ तपाईँ पनि?
छैन बाबु, बाढीले घर पनि डुबाएको एक। अब मेरो त भनौँ भने केही पनि छैन। अहिले ऋण खोजेर एउटा एक तले उठाएको मात्रै छु, ऋण पनि तिरिसकेको छैन बाबु। एकल महिला हो म। सार्नु पनि पर्यो, बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने।
त्यो आज रातिसम्मको अल्टिमेटम छ, भोलि बिहान सूर्योदय भइसकेपछि त फेरि यहाँ डोजर आउने कुरा छ।
ठिक छ, अब बालेन सरले जे भन्नुहुन्छ, हाम्रो त कोही छैन। लाखको पनि भाडा खाने पनि छन्, त्यस्तोहरू धेरै छन् यहाँ पनि भित्र होइन। म त किन भन्छु, म त्यस्तो नराम्रो पनि होइन, तर मैले चाहिँ भन्नु खोजेको हाम्रो लागि सबै नेपाली एउटै हो। जे गर्छ राज्यले गर्छ, छानबिन गरोस्, नआउनेलाई दियोस्,